हेलो हेलो नमस्ते सम्पूर्णमा। म चाहिँ अहिले बाहरेनमा छु। बाहरेनको यो ठाउँ चाहिँ, यो सहर, यतिको सहर चाहिँ यो ठ्याक्कै 15 वर्षभित्रमा बनाएको सहर हो। यो 15 वर्ष अगाडि केही पनि थिएन, यहाँ समुद्रको छेउमा, समुद्रमा थियो। यतिको बनाउनलाई ठ्याक्कै 15 वर्ष लाग्यो। यहाँको विकास एकदम तीव्र गतिमा बनाएको थियो। यहाँ हरेक चिज सुविधा थियो नि त, हरेक चिज थियो, त्यही भएर अलिक छिटो पनि भयो होला। 15 वर्षभित्रमा यो यतिको सहर बनाएको थियो। पहिले यता यो बाटो नै थिएन, योभन्दा 10 वर्ष अगाडि यता बाटो नै थिएन, यो बाटो थिएन, पछि बनाएको यो 2010 11 12 12 2010 10 11मा 10 11मा यो थिएन, यो केही पनि थिएन। लगभग 15 वर्ष लाग्यो यो ठाउँ बनाउनलाई, यो सहर बनाउनलाई 10 वर्ष 15 वर्ष लाग्यो यतिको बनाउनलाई। यहाँ त यति विकास, अब तीव्र गतिमा विकास भएको ठाउँमा त यति टाइम लाग्यो भने स्रोत साधन हरेक चिज भएको ठाउँ यो, त्यस्तो भएको ठाउँमा त यो 15 वर्ष लाग्यो भने, यति बनाउनलाई 15 वर्ष लाग्यो भने हाम्रो जस्तो नेपालमा हामी सरकारसँग पैसा छैन, हाम्रो नेपालमा आय स्रोत छैन नेपालीको, अनि नेताहरूले अलिअलि खाइहाल्छ होइन, भ्रष्टाचार भइहाल्छ। अनि कहिले बनाउने? अहिलेको स्थिति हेर्नु त यत्रो हाम्रो अब भइसकेको चिजहरू सबै भत्काइसक्यो। अब यतिको बनाउनलाई अब 50 वर्ष लाग्छ। ठोकेर राख्नुहोस्, यतिको सहर बनाउनलाई अब नेपालमा लगभग 50 वर्ष लाग्छ। किनकि भएको चिज सबै भत्काइसक्यो नि त। भएको चिज पनि भत्काएपछि अब त्यो भत्काउने चिजले नै बनाउनलाई अब 10 वर्ष लाग्ने भयो भने अरू थप बनाउन कति कति वर्ष लाग्छ। जुन चिज हाम्रो अब 10 वर्ष 15 वर्षमा हरेक आन्दोलन हुने, आन्दोलन भएपछि सिधै खालि सरकारी सामान के अरे आफ्नै सरकारलाई उ गर्ने अनि देशको सिंहदरबार यस्तो यस्तो खालि पल्टाउने ठोक्ने आगो लाउने मात्र काम गर्छ क्या। त्यो भएपछि कहिले चाहिँ हाम्रो नेपालको विकास हुन्छ? नेपाल विकास एकदम हल्का रूपमा भइरहेको थियो, अहिले हुँदै थियो। अब यो पाराले त अब कहाँ हुँदैन। यो अगाडि ठ्याक्कै यो सहर छ नि, यो 10 वर्ष भयो यो बनाएको, यो 10 वर्ष पनि भएको छैन। यो सबै देख्ने चाहिँ लगभग 10 वर्ष अगाडिसम्ममा यहाँ केही पनि थिएन, यो सबै बलुवै बलुवा थियो, समुद्र थियो यतापट्टि, यो यता पोर्ट थियो, अनि यता पुरै बलुवा थियो, बलुवै बलुवा। अहिले यस्तो भएर बनाइसक्यो। यो 10 वर्षभित्रमा बनाएको। हाम्रो पनि अब झापामा यत्तिकै टावर थियो कि, हाम्रो टावर यति नै हाइटको, लगभग यति नै हाइटको टावर थियो। त्यो टावर पनि जलाएपछि विकास चाहिँ कहिले हुने त? भएको चिजलाई चाहिँ जलाउँदै जाने, भएको चिजलाई जलाउँदै जाने, अब बनाउने चाहिँ कहिले त? त्यही भएर गाह्रो छ।